देशको राजधानीको बीच भागबाट बहने बागमती नदी, यसको सभ्यता बगेको यस नदीको सरसफाइको लागि भनेर आजभन्दा 30 वर्ष अगाडि अधिकार सम्पन्न एकीकृत बागमती सुधार आयोजनाको स्थापना भएको थियो र आज 21 अर्ब रुपियाँ त्यहाँ खर्च भइसक्दा पनि दुर्गन्धित बागमती हामीले चाहिँ देख्न परेको छ। यसको किनारमा रहेका ठुला ठुला मठ मन्दिरहरू दुर्गन्धित भएका छन्। आज बागमतीमा कसैले पनि जल प्रयोग गर्दैन, हात चपल्न पनि गाह्रो मान्छ र आज 21 अर्ब खर्च हुँदा पनि आज त 9 महिनादेखि 2 अर्ब 75 करोड बजेट यस वर्ष पनि छुट्याइएको छ। गत वर्ष पनि 2 अर्ब 52 करोड बजेट छुट्याइएकै थियो। 130जना त्यहाँ कर्मचारी रहनुहुन्छ। 9 महिनादेखि अध्यक्ष पनि त्यहाँ अहिले नियुक्ति हुन सकेको छैन र अब चाहिँ अति नै भयो। अब चाहिँ यो म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु, चाँडैभन्दा चाँडै बागमती नदी सफा हुनु पर्यो।